बेहुली खालि बेहुला देखेर मक्ख उतैतिर हामीतिर हेर्नै छोडिहाल्यो, के भयो कि यो केटी त है। ल बाबुहरूलाई त बिर्सक्यो यसले। ल अनुभवी पाखा भनेको के हो त? पक्कै पनि उहाँहरू चाहिँ अनुभवले पोख्त भइसकेको उहाँहरू, त्यसैले उहाँहरूको बिचको वार्तालाप पनि साँच्चै नै रमाइलो र व्यवहारिक भइरहेको छ।
अब होइन, अहिले गुरुङको पनि त्यो नियम भनेको समात्ने। अहिले त म त के भन्छु भने मेरो पनि छोरा छ, सानो नि, आफ्नै हो, हामीले जानेको अनुसार कुरा गर्ने गर्ने हो।
त्यसैले सर्भिस गर्दाखेरि पनि हैन अनुभवको खाँचो परेको होला।
तर भोलि गएर
हेर्नुहोस् है,
कस्तो नराम्रो नहोला,
त्यो हुँदैन, त्यो हुँदैन।
ल हेर्नुहोस्,
हजुरहरू निश्चिन्त रहनुहोस्। आजको दिनदेखि यो सूर्यलाई भगवान्
संस्कार संस्कृति बचाउनु पर्ने हाम्रो होइन, आफ्नो कल्चर परम्परा अनुसार चाहिँ दुई बोतल आयो।
भित्रबाट फेरि बाहिर ल्याएको।
म पनि राईकै छोरी हो होइन।
हजुर
यो चाहिँ यो दुईटा बोतल भनेको मतलब चाहिँ हाम्रो पहिला चाहिँ केटा पक्षबाट आएर चाहिँ हाम्रो केटीहरूको हात माग्न आउँदा यो दुईटा बोतल राखेर चाहिँ केटी पक्ष मन्जुर भएर समात्यो भने हामीले छोरी दियौँ, हामीले यो बोतल उठाएनौँ छुइनौँ भने हामी यसमा राजी छुइनौँ भनेर यो
हो,
यो
बोतल हामी छुन्नौँ।
भन्ने बुझ्नु पर्यो।
हामीले पहिला उठाएको हो र यो
हामीले छुयौँ अघि, हामी छुइसक्यौँ।
छोइसकेको छ।
यतैबाट आएको हो।
हो,
म पो ढिलो भइसक्यो त।
यो चाहिँ बोतल हाम्रो छेत्रीमानको भाषामा चाहिँ फुलमाला हाम्रो भाषामा चाहिँ बोतल लाउने, यो चाहिँ बोतल
ए म चाहिँ छुटेछु कि, त्यसैले नबुझेर मोटो बुद्धि भन्नु पर्यो अब।
आमाले पुज्ने,
खोइ गर न कान्छी,
यहाँ आउनु ऊ त छिटो पो त।
अनि त्यहाँबाट बेहुलीले पुज्ने,
सबै सँगै क्या त्यस्तो हुन्छ
बसेर एकैचोटि
अनि
भयो।
एकैचोटि।
बेहुलीले पुज्ने हुन्छ।
ल बेहुली पनि आउनु पर्यो रे यहाँ।
के आएको छ अरे लु गर।
ल अब नयाँ मोडलको उनीहरूलाई छोडिदिनु पर्छ अब। ल उहिलेको कुरा खुइले भइसक्यो, अब नयाँको जमाना आइसक्यो, नयाँ तरिका नयाँ पद्धति। अब हेरौँ कस्तो हुने रहेछ। मलाई पनि एकदम उत्सुकता लागिरहेछ कस्तो हुने हो नयाँ टेक्निक नयाँ पद्धति होइन। ल हेरौँ त अब चाहिँ रमाइलो हुन्छ जस्तो चाहिँ नयाँ चाहिँ एकदम के भन्छ यसलाई, प्रपोज हो यो।
पक्नु है ज्वाइँ, ज्वाइँ पक्नु है।
उयो समाउने अनि ट्याक्क उता उ गर्ने हौ,
क्यामराम्यानहरू कता कता गयो?
फोकस गरौँ।
जग्गा छोड्यो ठाउँ सार्नु नाङ्लो।
हजुरहरूको छोरी चेली होइन, नाम के हो? रिमाको, हजुरहरूको छोरी रिमाको हात मेरो छोरासँग मनिष राईसँग माग्न आएको छु। हजुरहरूलाई चित्त के कसो छ, चित्त बुझ्छ भने अब यी ल्याएको कसैले छुइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। यति नै हो।
यो छुनुपर्ने चाहिँ कसले हो फेरि?
अब बाउ आमा को हुन्छ, गार्जेनहरूले छुँदा भइगयो।
अब
अन्त अब
भनेपछि अब जेठो र
ल यहाँ भन्नु हो।
उहाँहरू राजी खुसी भयो, मन परापरी
माइलोले छुनु नि त।
ल राजी खुसी चित्त बुझेको छ बुझौँ त। ल ढिलो नगर्नु, यो शुभ कार्यमा किन ढिलो गर्ने हो, बजाइहालौँ।
हो,
ल
बुझ्यो बुझ्यो चित्त बुझ्यो नि।
ल अब जेठो र माइलोले बुझ्नु नि त।
ल हामीलाई पनि चित्त बुझ्दो नै छ।
दाजु बाउ खलकहरूले बुझ्दा हुन्छ।
अब हामी नै हौ,
ए उनीहरू नै हो, यहाँ बडो हुनुहुन्छ,
हजुर, हामी
ए हजुर हजुर, हजुरको अधिकार छ त्यसो
उहाँ
हामी
भए।
बडो, सबै बडो बडो हुनुहुन्छ
तिनजनै चाहिँ ठुलो बुवाहरू हो।
बिनाजु
यहाँ।
हजुरको अधिकार हुन्छ ल।
अनि त
ल अब जेठो र माइलोले नै अब कान्छी त अब
सबै सबै हाम्रो हुन्छ।
नामै बडा ठुलो है, ठुलोकै
हामीले छोरी चेली दियौँ।
अब यो
पहिला आयो पालो। ल
ठुलोको आयो नि, हामी भनेको सानो।
सबैभन्दा ठुलो कुरो राजी खुसी हो होइन।
हजुर हजुर
त्यसो हुनाले अब त्यसमा त हामीले भन्नु केही छैन।
हजुर हजुर,
आउनुभयो ठिकै छ। अब एउटा कुरा के भने पछि नराम्रो हुनु हुँदैन, आफ्नो छोरी जस्तै पाल्न राख्नुपर्छ। मारे पुर्ने पाले पुर्ने मारे होते भन्छ नि, अब त्यस्तै तरिकाले आफूले बाबाहरूले चाहिँ गर्नुपर्छ। अब यो पछि भन्ने कुरा पनि अब अहिले नै हामी भनिराखौँ न होइन।
अब एउटा कुरा उहाँले बोल्ने पनि म पनि एउटा बोल्नु है, एउटा हो कि जाने नजाने यसो तपाईँहरू, म चाहिँ कुटुम्बै हुँ, तपाईँहरू जस्तै हो है।
भिनाजुलाई
तर कुटुम्ब भन्न पनि अलिकति बुढो मान्छे भएर कुटुम्ब भन्नु पनि लाज हुन्छ होला।
तर पनि हाम्रै फेभरमा बोल्नुहुन्छ।
फेरि पनि हामीतिर लाग्नुहुन्छ।
गार्जेनै
तर यसो मैले चाहिँ भन्नु
हाम्रो भेना हुनुहुन्छ नि त उहाँ।
गार्जेनै भनौँ न हाम्रो नि।
खोजेको के भने तपाईँहरूको हाम्रो आज मात्रै होइन, परम्परादेखि हामीले गरिल्याएको कुरो व्यवहारलाई है। अर्को कुरो के भने हाम्रो चलनमा तपाईँहरू बा थिएन कि बा हाम्रो छैन कि यस्तो यो हाम्रो तमास यो धेरै गर्नु छ हामीले, ठिक होइन।
बेहुली
हामीलाई चाहिन्छ हुन त उहाँहरूलाई इच्छा अर्कै कुरो होला, तर मैले अलिकति भन्नु खोजेको तपाईँहरूलाई बा दालमा कालो लाग्छ कि त्यो चाहिँ नमान्नु होला है। मैले भन्नु यत्रो सामान यस्तो गरेर तपाईँहरूले ल्याउनु पर्ने थिएन हामीलाई चाहिँ, मेरो लागि चाहिँ हो भने ठिक्कै एउटा दुइटा बोतल ल्याएर यसो गर्दाखेरि होइन, यो त हामीलाई त्यो धेरै खर्च नगर्नु पर्ने थियो भन्ने खोजेँ मैले।
मैले त्यही बडो दाजुहरूलाई सोधेर त्यही भनेको थिएँ।
हुन त मैले दिने पनि होइन लिने पनि होइन, तर के भने तपाईँहरूलाई मैले
धेरै राम्रो कुरा गर्नुभयो।
मितव्ययिता अपनाउनु पर्छ भन्ने कुरा होला बुढापाकाहरूले
हेर्नुहोस्,
धेरै राम्रो कुरा
भन्ने।
मैले भनेको के भने तपाईँहरू जतिको हामी पनि हौँ, हाम्रो जतिको तपाईँहरू पनि हुनुहुन्छ, हो कि न?
गर्नुभयो उहाँले। हजुर
र एउटा कुरा के हुन्छ भने भोलि गएर फल्ना यस्तो ढेस्का हामीलाई कसैलाई नहोस्। तपाईँहरू कुन कुन रूपमा हुनुहुन्छ, तपाईँहरू राजबास ठाउँको मान्छे हुनुहुन्छ, हामी पनि त्यही ठाउँको त्यही गाउँको, हामी पनि एउटा मतलीको नाताले, तपाईँहरू पनि मतलीको नाता।
हजुर हजुर हजुर।
तपाईँहरूको पासा चाहिँ के हो?
हाम्रो पासा हाँसपुरी लाइन्छ।
आयो है कुरो पासा अरे आइरहेको सिक्दैछु म पनि।
हाम्रो थर्सो, अनि हाम्रो चाहिँ थरको हो नि चाहिँ गुरुङको अब
बासा भन्नु भिनाजु, बासा कि पासा सोध्नुभयो?
पासा, पासा होइन, पाचा हो।
पाछा थर गोत्र गोत्र
पासा।
गोत्र।
गोत्र हाम्रो चाहिँ उहाँहरूको गोत्र हो हुन्छ, तपाईँहरूको पाछा हुनुहुन्छ भन्छ है।
पाचा पनि हुन्छ। अब हामी यता बाहुन विधिबाट पनि गर्छौँ र हामी गर्दाखेरि हामी कौडने गोत्रका पर्छौँ,
बाहुन विधिबाट बर्गर पनि कौरव गोत्र,
पौराणिक हो त।
कौडने गोत्रको छौँ।
हजुर, पौराणिक
हजुर
यहाँ गर्भ गोत्रहरू हुनुहुन्छ,
पक्का पड्का मगाउँछु ल मैले त।
हजुर।
होइन, हाम्रो सामाजिक
साउली हो गर्भ गोत्र
हाम्रोमा त्यो बिहाबारी चल्ने नै हो, मैले यसो विचार गर्दा नि चल्ने नै हो। ल हजुरले यो भन्नुभयो, यो चाहिँ अब कम्ती नै ल्याउँदा पनि हुने हो, नराम्रो चाहिँ होइन, होइन। अब के के लाने हो, अब अस्तिदेखि मैले उनीहरूलाई कुरा गरिरहेको थिएँ छोराहरूलाई, राम्ररी बुझ, कसैको रितमा कसैको नियम हुन्छ, त्यो नियममा घच्चा पुगेपछि मान्छेलाई अप्ठ्यारो हुन्छ भनेर भने यो लाने यसरी लाने, तिमीहरू जे गर्छ आमा छोरा मिलेर गर त भनेर ल्याएको हो। यो खुसी साथले यसो उसको काकीहरूले पनि बनाएर हालिदिएको। यो हजुरले यसलाई ठुलो ऊ चाहिँ नलिदिनुहोस् होइन।
होइन। यो हेर्नुहोस् नियमले
अनि हजुरको कुरामा आयो हाम्रो छोरीचेली, अब तपाईँको हातमा छोराको हातमा दिन्छौँ, आफ्नै छोरीचेली गरिदिनुहोस् भन्ने जुन आयो, धेरै राम्रो कुरो। मैले पनि दुईवटा छोरी अर्काकै हातमा दिएको छु, उहाँ ज्वाइँ हुनुहुन्छ, अर्काको हातमा दिएको। यो हाम्रो परम्परा नै यस्तो छ, आफ्नो छोरीचेलीलाई अर्कालाई दिने, अर्काको छोरीचेली आफूले दिने, यो विश्वासमा चल्ने संसार हो।
मैले भनेको त्यो हो हजुर, त्यही त
हो
अब हजुरहरूको छोरीचेली अहिले दिँदाखेरि पठाउँदाखेरि कलेजो काटेर दिएको जस्तो हुन्छ, भान हुन्छ।
हो नि,
अर्काको पराई घरमा जाँदा के होला मेरो छोरी भन्ने त्रास जसलाई पनि हुन्छ, यो स्वाभाविक कुरो हो।
त्यो पनि हो,
तर संसार यसरी नै चल्दै आएको छ। यी यहाँको छोरी उहाँ घर जाँदा पनि त्यही घरको छोरी हो, उसले अब त्यो घरमा गएपछि उसले संसार हाँक्नुपर्छ। त्यहाँबाट आफ्नो घर सम्झेर मेरो वंशको जे नियमहरू छन् उसलाई संरक्षण गर्दै माइतीलाई भन्दा उसलाई चाहिँ बढी हाँकेर जानुपर्छ।
हजुर पर्छ।
उसको हातमा सम्पूर्ण अधिकार हुन्छ, सम्पूर्ण मेरो म बाउ नै स्वयं बाउ हो, अब बुहारी नै भनौँ, मुख छोडिहालौँ, अब उसले चाहिँ चलाउनु पर्छ।
ठिकै हो, हुन्छ, हजुर
अब हामी म बच्न कति चाहिँ बच्नु होला र, होइन, आमा कति बस्छ होला।
ठिकै हो नि, त्यही त।
अब रहेको देव के अरे काका काकीहरू छन्, अरू पनि छन्, देवरहरू छन्, नन्द त छैनन् अहिले, उयो उयो भतिजोहरूपट्टि पर्छन् सबै। अब जेठा दाजु नै उयो गनिएको छ, दाजुभाइ खलकबाट पनि अब उही नै आउँछन्। अब दुईवटा बिहा भइसकेको। अब ती सबैलाई चाहिँ उसले पनि मैले कोसँग कसरी व्यवहार गर्नुपर्ने, मैले कसरी बोल्नुपर्ने त्यो सिकेर हाँक्ने काम अब बुहारी भनौँ या छोरी भनौँ गर्नु सक्नुपर्छ। हजुरको छोरीलाई म जिम्मा लिएँ, मेरो छोराले केही बदमास गरेछ भने पनि म जिम्मा भएँ।
त्यो मैले भन्नु खोजेको के भने साप पनि नमर्ने, लौरो पनि नभाँचिने है।
हजुर।
भोलि गएर तपाईँ हामीले कसैलाई दालमा कालो नहोस्, यो भनेको कुरो सफा कुरो मैले अब हेर्नुहोस्, अहिले गुरुङको पनि त्यो नियम कता कता भन्ने जमाना छैन।
अनुभवी पाखा भनेको के हो त? पक्कै पनि उहाँहरू चाहिँ अनुभवले पोख्त भइसकेको उहाँहरू, त्यसैले उहाँहरूको बिचको वार्तालाप पनि साँच्चै नै
अहिले पनि म त के भन्छु भने मेरो पनि छोरा सानो छोरा
हजुर,
रमाइलो र व्यवहारिक भइरहेको छ।
नि भन्ने हो, हामीले जानेको अनुसार कुरा गर्ने गर्ने हो।
त्यसैले सर्भिस गर्दाखेरि पनि हैन अनुभवको खाँचो परेको होला।
तर भोलि गएर ए कसैले नराम्रो
हेर्नुहोस् है,
त्यो हुँदैन,
नहोस्,
ल
त्यो
त्यो पनि
हेर्नुहोस्,
हुँदैन।
नहोस्।
हजुरहरू निश्चिन्त रहनुहोस्। आजको दिनदेखि यो सूर्यलाई भगवान्लाई साक्षी राखे, धरतीलाई साक्षी राखे, ओरतिर परतिर डाँडा पहरा भिरपाखा सबैलाई साक्षी राखेर बकेको छु।
ल हेर्नुहोस्, ल हेर्नुहोस्।
हजुर
तपाईँहरूको छोरीचेलीलाई मेरो बुहारी बनाएर लाँदैछु, इज्जत साथ राख्नेछु भन्ने मैले प्रतिज्ञा गरिसकेँ।
ठिक छ त्यसमा। त्यही त हजुरलाई पनि त्यही हामीले भन्नु खोजेको के भने पहिला नै कुरा गरिसकेपछि भोलि गएर ए फलाना यस्तो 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 नहोस्, तपाईँबाट नहोस्, हाम्रोबाट
यति नै हो मेरो। हुँदैन हजुर, त्यस्तो मबाट मेरो घरबाट नहोस्, अहिले कसैबाटै नहोस्।
त्यस्तो मात्रै होइन, हामीले छोरीले पनि बुझ्नु पर्छ नि त,
पनि हाम्रो छोरीचेलीबाट नहोस्,
हो, मैले भन्नु खोजेको नै त्यही हो।
हामीले छोरीले पनि बुझ्नु पर्यो।
त्यस्तो नहोस्।
अब उसले उहाँ गएर गर्नु सक्नुपर्छ, मेरो चाहिँ भनाइ त्यति हो।
हामीले गर्ने होइन, उनीहरूले गर्नुपर्छ।
उनीहरूले गर्नुपर्छ, हाम्रो त कर्म चलाइदिने काम मात्रै हो।
हामी त जोडी बाँध्ने मात्रै हो, अर्को केही छैन। गर्ने गराउने उनीहरू, खाने पनि उनीहरू हो। मेरो लागि हुन्छ, तपाईँलाई बोल्न जान्दिनँ।
आयो है, संस्कार संस्कृति बचाउनु पर्ने हाम्रो होइन, आफ्नो कल्चर परम्परा अनुसार चाहिँ। दुई बोतल आयो।
बस्नु बस्नु, ठाउँ छ त, बस्नु।
ल है ल। यसको नाम पनि आयो हुन्थ्यो कि यो के राखेको, त्यो के भएको, अरूले पनि बुझ्थे होइन, आउने नयाँ पिँढीहरूले। यसको नाम के हो, यसलाई के भन्छौँ, कुन अलिकति
अब
यो जुन हामीले कोसेली अथवा के भन्यो यो राखिरहेछौँ नि, यसलाई के भन्ने भिनाजु अथवा यता अब
अब यसलाई अब ठ्याक्कै अब उहिलेको परिभाषा अनुसार त म पनि जान्दिनँ होइन। अब मधेसमै बसेका मान्छे हौँ होइन।
हामीले जानेको बुझेको भनौँ न अहिलेसम्म।
अब सिधै भन्दाखेरि अब यसो पहिले पहिले चाहिँ बाबुबाजेहरू लगेको कति ठाउँमा म पनि यसरी केटी माग्न गएँ। अब एउटा छेत्रीको छोराले राईको छोरी बिहा गरेको थिएँ, त्यहाँ पनि अस्ति पनि पुगियो। अब त्यहाँ चाहिँ अब घरकै रक्सीहरू लग्यो। उहिलेको परम्परा त
अर्ग्यानिक आफैले बनाएको।
त्यो नभएर हजुर त्यसको सट्टामा यसो बियर ल्याइयो, किनभने गाडीमा खट्रखुट्रु गरेर पोखिन्छ कि भनेर बियर ल्याइएको छ। अब यसमा सेलरोटी होला, अनि यहाँ कोकोकोला छ, यहाँ मिठाई।
मैले सामान भन्नुभन्दा नि हामी यो जुन पद्धति यो जुन गऱ्यौँ नि, यो चिजलाई चाहिँ
अब त्यो चाहिँ मलाई एकुरेट आउँदैन।
एकुरेट चाहिँ अब मैले थोरै कुरा बोलेँ कि अब म पनि राईकै छोरी हो होइन। यो चाहिँ यो दुईवटा बोतल भनेको मतलब चाहिँ हाम्रो पहिला चाहिँ केटा पक्षबाट आएर चाहिँ हाम्रो केटीहरूको हात माग्न आउँदा यो दुईवटा बोतल राखेर चाहिँ केटी पक्ष मन्जुर भएर समात्यो भने हामीले छोरी दियौँ, हामीले यो बोतल उठाएनौँ छुइनौँ भने हामी यसमा राजी छुइनौँ भनेर
यो हामीले पहिला उठाएको हो र यो
हामीले छुयौँ अघि,
यतैबाट आएको हो। म पो ढिलो भइसक्यो त। म चाहिँ छुटेछु कि त्यसैले नबुझेर मोटो बुद्धि भन्नु पर्यो अब। ए ज्वाइँ साहबहरूबाटै आएको चिज हो यो। ए म त यता भित्रबाट आएको हुनाले चाहिँ अल्मल्यो हो कि।
होइन, जमेसी पऱ्यो होइन, यसलाई फुलमाला भन्छन् के हो?
फुलमाला नै हो। यो चाहिँ अब पक्का भयो, यो शिलामा कुदियो। अब यहाँ टेढीमेढी कसैले गर्नु पाइँदैन।
अब चाहिँ
भन्न खोजेर मात्रै यो समात्यो।
कन्फर्म भयो हाम्रो है, अब चाहिँ इन्गेजमेन्ट भयो। ल
अब हाम्रो रीतिरिवाजले चाहिँ भयो, अब इङ्ग्लिसमा चाहिँ अब केटाकेटीलाई अझै फुलमाला लगाएर गर्दैछ।
ए हामीले यो लिइसक्यौँ, हामीले स्वीकार गरिसक्यौँ अघि नै होइन। ल ठिक छ ल।
अनि यो दिदी फेरि
यो अब हामीले भित्र लाने, यो भित्र लाने हो।
भित्र लान हुन्छ तपाईँहरूले,
अनि किन ल्याउनु भएको थियो फेरि अघि लगेर देखाउन ल्याउनु भयो?
होइन, अब त्यो त्यस्तो के छ होइन, त्यो भएर अब केटाकेटीलाई अब
ए ए।
होइन, त्यो भित्र लान हुन्छ। अब यो पनि तपाईँहरूले स्वीकार्नुभयो, लाँदा हुन्छ।
उहाँहरूको
अनि अब कोही गाउँका मान्छे इष्टमित्र आयो भने लु म आजदेखि मैले छोरीहरूलाई सोधेँ है,
ल पुज्नुपर्छ अरे, कसले पुज्ने होला, पुजौँ त।
एउटा बोतल निकालौँ अनि पुजौँ, अरू नपुजौँ।
एउटा मात्रै जोडी नै पुजौँ न।
नानीको आमाले
पुज्छ न।
आमा चाहिँ पुजेपछि सक्यो कि अब त्यसपछि छोरीले भन्नु ल।
मरेको छ नि।
सबैलाई अलिअलि फुल पनि तिमी पनि थाहा पाउन।
ल रक्सीको फङलाई चाहिँ यहाँ पूजा हुने कुरा काम भइराखेको छ। जेठोबाट चाहिँ सुरु भयो। म छुन्छु नि यस्तो कस्तो थाहा छ नि मलाई, यस्तो समात्दै भइहाल्छ। ल उ त्यहाँ
खै
के कसले के भन्नु पर्ने के हो यो?
पहिला अब हामीले
ल ल ल जाने कुरो
आमाले
खोइ गर न कान्छी।
बेहुलीको आमाले ऊ त छिटो पो त।
ल बेहुली पनि आउनु पर्यो रे यहाँ। ए
बेहुला बेहुली दुईजनाले आएर पुजेर अनि उयो गर्नुपर्ने होला। मलाई बेहुला बेहुली
ल बेहुलीले पनि पुजी अब ओके भनेको ल। मुसुक्क हाँसिरहेछ, खुसी रहेछ बेहुली।
गल्ती भयो कि यो भनेको हामीले
ल ल ल। बेहुला त्यस्तै खुचुक्क छु।
अब मैले लिए पनि हाम्रो ससुराली खाले लिए पनि के हो के हो फेरि म यो मात्रै त होइन हजुर, यो थालै लिन्छु
सबै बजाउने। अम्लो दिँदाखेरि डुन्डा लिने भनेको यही हो के हो हेर्नु त। नाङ्लो पनि नछोड्ने भिनाजु। ल ल लानु ल। जस्ट एउटा फन्नी पनि यसो रमाइलो पनि हो, जिस्किने होइन हँसाउने। अब त्यतिकै बस्नुभन्दा त
बोलिहाल्यो नबोली यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद। किन भन्नुहुन्छ भने तपाईँको मेरो छोराछोरी दाजुभाइको भोलि गएर हामी यही ठाउँमा बस्नुपर्छ, यही ठाउँमा खानुपर्छ, यही ठाउँमा हिँड्नुपर्छ। तर फल्ना छोराछोरी फल्नाको सन्तान फल्ना भने तपाईँलाई पनि नआओस्, हाम्रो छोरी चेलीलाई पनि नआओस्।
ईश्वरले यति नै आशीर्वाद दिनु, मैले खोजेको यति नै हो।
हामीले खोजेको त्यही हो, त्यस्तै पुगोस्, त्यस्तै होस्।
भोलि हामी कसैमा पनि दालमा कालो नलागोस्, किन मान्छेले घरकोले मात्रै हुँदैन, वरपरकोले पनि धेरै सय शत्रु सय मित्र हुन्छ होइन। कोही घटाउने, कोही बढाउने, कोही ठुलो पार्ने, कोही सानो पार्ने। तर त्यो तपाईँहरूले आफ्नो भएको कुरो गरी खानु राम्रो होस्, केटा पनि राम्रो होस्, केटा पनि राम्रो होस्। केटाले पनि
हो बल्ल आएछ पालो, बुवालाई मात्रै भनिरहेको थिएँ, केटो बेहुलालाई भन्ने हो नि यो कुरो त। बल्ल आयो पालो।
केटीलाई पनि भोलि गएर फल्ना यस्तो है भनेर केटीले पनि नभनोस्, केटाले पनि नभनोस्, हाम्रो लागि सुन्नु नपर्छ, हो कि होइन?
हो।
अब यो भएपछि अनि के यो अहिलेको नयाँ मोडलमा के आएको छ अरे लुगा?
ल अब नयाँ मोडलको उनीहरूलाई छोडिदिनु पर्छ अब। ल
ए हाम्रो पुरानो मोडल नयाँ मोडलमा के छ?
नयाँ मोडल यिनीहरूलाई आफै आउँछ अब। ल नयाँ मोडलहरू निक्ल्यौँ त, नयाँ हामीहरू बुढो काम छैन अब।
हामी त
उहिलेको कुरा खुइले भइसक्यो, अब नयाँको जमाना आइसक्यो, नयाँ तरिका नयाँ पद्धति। अब हेरौँ कस्तो हुने रहेछ। मलाई पनि एकदम उत्सुकता लागिरहेछ कस्तो हुने हो नयाँ टेक्निक नयाँ पद्धति होइन। ल हेरौँ त अब। पुरानो त सुन्यो देख्यो हेऱ्यो होइन, अब नयाँतिर लागौँ है त। चाहिँ रमाइलो हुन्छ जस्तो चाहिँ नयाँ चाहिँ एकदम रातो राम्रो गुलियो हो मिठो हो पैसा छँदाखेरि भने जस्तै अब यो ठ्याक्कै अब नयाँ चाहिँ साँच्चै नै नयाँ हुन्छ कि। ओहो बुकिज
फुल चाहिँ
अरे के भन्छ यसलाई, प्रपोज हो यो? क्यामराम्यानहरू कता कता गयो? फोकस। अरे बाफ्रे। ल ए बेहुली यता हेर, हामीतिर पनि। ए बाफ्रे, खतरा। यही हो नयाँ जमाना। ए फुलको बुकिज दिने है। ल नयाँ जमानाको नयाँ तरिका पनि देखियो।
अब भनेको अब उसले टिका लाउने उसले।
ए
नानीले लाग्दैन।
कताबाट हेरौँ त हौ। ल ज्वाइँ साहबलाई अब छोरीले टिका लाउने फुलमाला, त्यसै त फुलमाला भनेको हो साँच्चै नै। अब चाहिँ साँच्चै नै नयाँ जमानाको जे होस् नयाँ कुरा पनि राम्रै हुन्छ कि। फुलबाट सुरु भयो, हामी पुरानो जमाना चाहिँ रक्सीबाट सुरु भएको थियो, बियरबाट सुरु भएको थियो। नयाँ जमाना ठिक रहेछ, फुलबाट सुरु भयो।
अनि अब टिका लाऊ।
बेहुली खालि बेहुला देखेर मक्ख उतैतिर हामीतिर हेर्नै छोडिहाल्यो, के भयो कि यो केटी त है। ल बाबुहरूलाई त बिर्सके यसले। ल
सुक्खा भयो कि क्या?
सुक्खा छैन, गिलै पारेको छ।
ल हेर्नु त, माइजू पनि त्यस्तै खुसी नयाँ जमाना देखेर, यता बडाउ त्यस्तै खुसी भयो हेर्नु त, क्या खुसी भयो यता बडामा त्यस्तै है। ल म छुटेछु फेरि।
पर्दैन केही हुँदैन। अनि त्यहाँबाट
अनुहारै देखिन्छ हौ।
अलि यता यता फर्किनु।
मक्ख परेछ यिनीहरू त उतै मात्रै के हो?
भोलि हेर्नु नि तिमीहरूलाई आज
यतातिर हो त्यसै थियो।
नयाँ जमाना। लु हो। अरे ल ताली बजाऊ सबैले, ताली ताली। ओहो ताली।
लगाइदिने।
अझै लाउने हो।
हाम्रै हो त अब हाँसे पनि।
अरे ताली। ए बेहुली यता हेर्दा हुन्छ त, हेरेका के साह्रो खालि बेहुला मात्रै हेरेको यो केटी त।
फोटो नि आओस् है।
तर बिचरा बल्ल बल्ल हेर्न पाएको के हेर। ल ल ल ल ताली तालीमा कन्जुसन नगरौँ है। यता अनुहारी। अब चाहिँ बेहुलीको मामा। बेहुलीको मामाले चाहिँ welcome. अब ज्वाइँ साहब भान्जीलाई ए ल चक्लेट खाने पैसा पनि दिँदा हुन्छ ल। अरे ल ए ल सबैलाई
एकजनाले हुन्छ अरे।
ए ल कस्तो राम्रो त। यता चाहिँ सन्देश साहेब।
यो अलिकति अगाडि तान्दा चाहिँ हुन्थ्यो।
हाम्रो हिनाजु बेहुलीको मामा खादा टिका माला लगाएर चाहिँ सम्मान गर्दै हुनुहुन्छ। अनि अर्थमन्त्री हाम्रो दिदी आज क्यासियर पनि भयो, म्यानेजर पनि भयो, सबै गृहमन्त्री पनि भयो नि हो। कतिवटा पद अहिले एउटै मन्त्रीलाई चाहिँ धेरैवटा कार्यभार सम्हाले जस्तै मेरो दिदीको पनि धेरैवटा कार्यभार छ।
म दिदी भनेको ठुलो मान्छे हो नि त, बुढी
गृहमन्त्री पनि, अर्थमन्त्री पनि होइन, म्यानेजर, क्यासियर सबै।
आज पर्दैन अरे हौ।
पर्दैन आज।
आज लाउँदैन।
आज लाउँदैन। आज लाउँदैन। बिहेको दिन हो भए सबैले लाउनु पर्ने।
ल ल हेर्नु त, गृहमन्त्री, अर्थमन्त्री, यो त फेरि बेहुलीको भाउजू त्यस्तै फेरि मक्ख परेर क्यामराम्यान बनाएर फोटो खिचे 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 आलु सालु। बेहुलीको भाउजू पनि नाकमा सिँगान छ कि के हो कोट्याउँदै, त्यति साह्रो त नगरे हुन्थ्यो, सिँगान चाहिँ नकोट्याउँथे यहाँनिर। छे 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 छे। अरूभन्दा पनि यहाँ बढाउ त खै बढाउ त साह्रै खुसी। हेर न हाँसेर मुख पनि कस्तो पारेर एकदम बाफ्रे। अहिलेदेखि सुर्ता लागेको हो कि छोरी बिहा गरेर हिँड्न भनेर गयो के हो?
होइन, अब हामी भन्छौँ अनि उहाँहरूले पनि भन्नुहुन्छ। अब मै नै चिनाजानी गराउनु पऱ्यो अब।
ल
अब छोरो त भइगयो, बेहुला त भइगयो।
ल यहाँ है चिनाजान गर्नु खै कहाँ?
सबैजना आउनु एकछिन बाहिर।
ल कान्छीले चिन्नु परेन।
अनि त
सम्झिने आउनु पर्यो।
कान्छी हो यो बोला बोला। खोइ दिदी खोइ।
अहिले त केही पनि भएको छैन।
मेन चाहिँ वाग्दत्ता बोलेपछि मात्रै हुने रहेछ हाम्रो कल्चरमा चाहिँ।
अब
ल सबैजना ध्यान यता।
अब मेरो छोरा नै यो बेहुला त उही भइगयो, थाहा भइगयो। म बेहुलाको बाउ, दाजुभाइ मध्येमा म जेठो हुँ। हामी पाँच भाइमा दुई भाइ बितिसक्यो, तिन भाइ अहिले पनि छौँ। माइलो भाइ आएको छैन, कान्छा भाइ उही नै हो। यहाँ काइलो अथवा कान्छा मरेपछि ऊ कान्छा भएको मात्रै हो। अनि यो भाइ नै पर्छ मेरो एक गाउँमा बहिनी भाइ भनेर मानिराखेको छु, ऊ राई नै हुनुहुन्छ, भाइ नै पर्छ। यी भाइ चाहिँ अब हाम्रो चालक भाइ चन्द्रगढीको हो, गुरुजी भएको, उहाँ मेरो कान्छा ज्वाइँ हुनुहुन्छ।
गुरुजी ज्वाइँ साहब हुनुहुन्छ।
अब यति नै। अब हजुरहरू पनि यसो
कसले
बडा बाबुबाट
आफू आफू उठिएर आफू आफू।
अब अलिकति त चिनिसक्यो।
नमस्कार हजुरलाई, मेरो नाम टेकबहादुर गुरुङ, यहाँ बेहुलीको चाहिँ ठुलो बुवा। अब सबैले आफू आफ्नो भनिदिनु न।
कति भाइ हुनुहुन्थ्यो?
हामीहरू 4 भाइ, अहिले 3 भाइ छौँ। एक भाइ चाहिँ काठमाडौँतिर छ, खोइ कहाँ छ अहिले खबर भइरहेको छैन।
3 भाइ हुनुहुन्छ अझै पनि?
3 भाइ छौँ।
म चाहिँ भन्नुपर्दाखेरि हजुर म अब कुटुम्बे भनौँ कि बुढो भनौँ कि केटाकेटी भनौँ केही पनि तर म
84 वर्ष लक्का जमानको मान्छे अहिले पनि कुटुम्ब हुने विचार छ।
उहाँहरूको भेनाजु,
जेठो
भेनाजु मेरो भदैनी पर्ने बिर्सिसकेँ अब।
अनि
यहाँ काइँलो सालो, यहाँ ठुलो कान्छो।
म चाहिँ
आफू आफू गरौँ ल।
युवराज गुरुङ। म चाहिँ अब अहिलेको हिसाबले चाहिँ म साइलो हजुर।
भाइमा। अब बेहुलीको काका हुनु।
हजुर,
ठुलो बुवा। ए बडा बाबा।
म चाहिँ अहिलेको हिसाबले चाहिँ अब साइलो।
मेरो पालो। म चाहिँ बेहुलीको बडा हो, माइला भन्छन् अहिले, हुन चाहिँ काइँलो हो म। अनि खोला घरे काइँलो अहिले चाहिँ जो हिसाबले चिन्नुहुन्छ। हजुर।
जेठो अनि माइलो र साइलो दाल रोप्नु पुगिसके।
अनि म काइँलो।
अनि ऊ अन्तरे भाइ।
अनि तिनजना सम्झी साहबहरू चाहिँ
यहीँ सँगसँगै छौँ। अर्को पनि हुनुहुन्छ तर अब बाहिरतिर भएको।
ल ठिकै छ, चारजना अझै पनि हुनुहुन्छ भन्ने।
हजुर नमस्ते, म चाहिँ ठुलो उहाँ बेहुलीको ठुलो मम्मी हो। उहाँ
कति ठुलो।
हजुर।
यहाँ पढ्ने मात्रै नभन्नु, पढेको मेरै भन्नुपर्छ।
नमस्कार सम्झी साहेब, म चाहिँ बेहुलीको माइजू।
अनुहार हेर्नु त।
ए जेठी माइजू सुनेको।
म जेठी माइजू।
अनि खोइ हाम्रो दाजु निस्किनु लुक्नु भयो त पछाडि।
चिनाइदिनु।
जेठा मामा,
मेरो बुहारीको मामा,
जेठा मामा हो।
अब यतातिर
अनि खोइ बेहुलीको आमाहरू खोइ?
आमा खै बेहुलीको आमा?
बेहुलीको आमा हरायो।
बेहुलीको आमा हाम्रो कान्छी बुहारी।
नमस्कार।
उनीहरू दिदीबहिनी के गर्दैछ?
खोइ अब अर्को बोलेको
खोइ अनि भिडियो बनाउने कहाँ गयो?
सम्झिने अरे।
नमस्कार, म बेहुलीको मम्मी।
ठुलो मम्मी।
ठुलो मम्मी।
सेवा। चन्द्रिका राई, यहीँ छिमेकी म राई नै हो म। मेरो माइती बुङ्लावा राई, घर चाहिँ मेरो कुलुङ राई।
ए कुलुङ थुलुङ बान्तामा के के हुन्छ?
यो घरको चाहिँ
म चाहिँ छिमेकी।
अनि त्यो अर्को क्यामेराम्यान खोइ कता र?
बुलुङ राई।
बुङ्लावा राई भन्छ भोजपुरको।
अनि भुन्टे खोइ? त्यसलाई बोला।
त हरायो त हौ यहाँ।
थाहा छैन अब बुवाहरू उहिले उहिले 12-13 वर्ष उता झर्नु भएको तराई, अनि यता यतै हाम्रो त्यो यतै हो पहाड चाहिँ बुवा।
सबभन्दा ठुलो मान्छे यहाँ हो।
ठुलो मान्छे कहाँ गयो?
बाटो देखाउनु आएको।
यहाँ यहाँ जीवा गर्ने यहाँ सबै यता।
यहाँ सबैलाई नमस्ते पहिला।
उभिएर यहाँ।
यहाँ फर्किने उता यता
यता यता। नाम पनि भन्नु, नाम पनि भन्नु। अनि उता को हो? रिमा दिदी, रिमा दिदीको भाइ। ल
ल अब हिँड्यो।
अर्को क्यामेराम्यान।
नमस्कार, म चाहिँ बेहुलीको जेठी भाउजू।
नाम भन न।
मेरो नाम चाहिँ सालु गुरुङ।
उसैको
अनुहार हेर्दा पछाडि हामीले बोल्नु सोल्नु सजिलो छ।
त्यो नानी चाहिँ उसैको छोरो।
ए नानी चाहिँ।
अनि हजुरको शुभ नाम चाहिँ?
मेरो नाम चाहिँ परशुराम राई।
ए हजुर, उहाँ नानीको?
मनिष राई।
मनिष।
हजुर, भद्रपुर 4 पर्छ। भद्रपुर 4 हो। पहिले महेशपुर थियो, गाउँ पञ्चायत थियो। अब पछाडि 72 सालमा अनि भद्रपुरले गएको।
चन्द्रगढीदेखि तल छ।
कहिले काहीँ पुग्नु भएको छ त्यता?
त्यो बाटो त म हिँडेको छैन त।
कहाँसम्म पुग्नु भएको?
म यो पुस्तक बाटो त सम्बारे के भन्नु
बोल्दिनँ पनि, उनीहरूले नै आयोजना बनाउँछन्, लड्डु के के गर्छ गर भनेर छोडेको। अब हामी दिउँसोको लगन पारेर हामी बिहानै लगभग आउँछौँ र त्यही दिन फर्किने किसिमले आउँछौँ। हजुरहरूलाई के कस्तो लाग्छ होइन हाम्रो यस्तो छ भन्नुहुन्छ भने त्यही अनुसारले गरौँ होइन, मिलाएर अब चाहिँ मिल्ने काममा जाउँ, मेरो चाहिँ भनाइ त्यो छ।
ठिकै छ, ठिकै छ, भन्नुपर्ने त्यही हो।
अब किनभने टाढा टाढाबाट पनि मान्छे बोलाइराखेका छ, उनीहरू पनि आउँछन्। अब उनीहरूलाई पनि धेरै दिन राख्नु पनि उनीहरूको पनि के के छ, कोही बागडोग्रा इन्डियाबाट नि आउनेवाला छ, कोही के के छन्। अनि एकादशी पर्दैछ, अब जुन पृथ्वी खुवाउने दिन चाहिँ एकादशी पर्दो, 16 गते पारौँ भनेर अब त्यो लेखेको कार्डलाई पनि मेटाउन खोजेको होइन, नगरौँ भन्ने भयो फेरि। अब त्यस्तो पनि पऱ्यो अस्ति दिन बाँकी र जसै गर्दा नि पर्ने। अब 14 गतेको बिहा भइसकेपछि 15 गते पृथ्वीभोज, अब एक दिन मान्छेलाई राख्दा मान्छे फेरि बस्ने मान्छे पनि नबस्दिएर हिँडिदिन्छन् आफ्नो मान्छे चाहिँ, त्यो भएर अप्ठ्यारो परेको थियो। अब एकादशी परे पनि परोस् ल भनेर 15 गते नै पृथ्वीभोज गऱ्यौँ। अब 14 गते यहाँ आयो, 15 गते उहाँ हुन्छ। अब त्यसरी चाहिँ मैले कार्यक्रम तर्जुमा गरेको छु। हजुरहरूको चाहिँ के कस्तो छ, कसरी के छ, त्यसमा के बाधा हुन्छ हुँदैन, अब लगभग मैले त तयारी नै गरिसकेको छु। हजुर
अब त्यो त यहाँ भाइहरूले पनि अब ठिकै कुरो होला, त हामीले पनि भन्दाखेरि ठिकै छ नि त्यो। अब किन यहाँ दुनियाँभरको लफडा गर्ने काम पनि छैन, यसलाई किन साधारण हिसाबले गर्ने हो कि मेरो लागि है। हुन त उहाँहरूको विचार कस्तो छ त्यही बेला गर्ने, त्यही दिन गयो राम्रोसँगले गरेर
हामी बिहान पकाउँछौँ,
दुनियाँभरको रातभरि आयो गर्ने काम पनि
गरेर। अब धेरै बाटो पनि त्यस्तै अप्ठ्यारो पनि रहेछ, अलिक समयमा पुग्न पाएदेखि अलिक समयमा अलिकति 3-4 बजे, फेरि 4 बजे 5 बजेसम्ममा होइन, जति सक्दो छिटो गरिदिनको लागि मैले अनुरोध गरेँ, किनभने अब मेरो बुढीले पनि रहर गरिगए यो पञ्चे बाजा बजाउने भनेर, ती पनि मान्छे हो, हुन त गाडीमै आउँछन्, उनीहरू त्यसरी हुन्छ। त्यस पछाडिबाट आउँदा दुलहन फर्काउँदा चाहिँ कहिलेतिर फर्काउने?
केही दिन सल्लाह गरौँ न नि, कुन दिन।
मलाई त्यो समय चाहिँ अलिकति दिनुहोस् है, किनभने उताको कार्यक्रम मैले पनि अझै गर्नुपर्ने
सल्लाह गरेर
होइन। मलाई नि 15 गतेदेखि उतापट्टिको चाहिँ
त्यसरी गर्दा केटाकेटी सब चाहिन्छ, चाहिँदैन, यता हामीतिर मात्रै त्यसो गऱ्यो भने ए हुन्छ।
बल्ल धोँदैछ के बेला?
त्यसै गर्दा हुन्छ। त्यसो गर्दा हुन्छ। त्यसो भने त बिहाको दिन छिटो हुन्छ नि त।
छिटो हुन्छ, खोइ खाना खाना यता टिका लगाउनु चाहिँ ढिलो हुन्छ।
मलाई एउटा प्लेट दिनुहोस् न।
भाइ, तपाईँकोबाट एउटा फोटो खिच्न लाउनु न, हाम्रो यहाँ यतिजना बसेको उता उताबाट त्यो कुनाबाट।
हस् हस् ल।
हजुर।
के गर्नु? यता नानीहरूलाई
रिमा छोरीको फुलमाला फुलटिका भनौँ अथवा बिहाको फिक्स आज चाहिँ गरिसक्यौँ हामीले। अनि हामी चाहिँ आफन्तजन सबैजना यहाँ चाहिँ अब ठ्याक्क बिदा लिएर हामी आफ्नो आफ्नो गन्तव्यमा जान तयारी अवस्थामा छौँ। त्यो अवस्थामा सानो एउटा क्लिप लिएको सम्झना बिर्सेन है साथी हो। ल आफ्नै फोटो चाहिँ हराउने रहेछ कि भिडियो, त्यसैले म चाहिँ यसरी देखिनु पऱ्यो। ल।